Hello everyone, Har Har Mahadev. Welcome छ 777 ट्यारो मिस्टीमा। तपाईहरु स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आफ्नो आफ्नो परिवारको साथमा खुसी हुनुहुन्छ होला, आफ्नो इनर वर्क गरिराख्नु भएको छ होला, आफ्नो आध्यात्मिक पाथलाई फलो गरिराख्नु भएको छ होला, ध्यान मेडिटेसन गरिराख्नु भएको छ होला भन्ने आशा लिइरहेको छु। आज तपाईहरुको रिडिङको टपिक त तपाईहरुले थम्बनेलमा हेरिसक्नुभयो होला, secret of tarot reading reveal 12 राशि, मङ्सिर महिनाको तपाईहरुको 12वटा राशिको बारेमा आज हामीले रिडिङ गर्नेछौँ। तपाईहरुको career, health, money, relationship wise तपाईहरुको कस्तो रहनेछ यो मङ्सिर महिना, त्यो सबै हामीले हेर्नेछौँ। यो एउटा कलेक्टिभ जेनरल रिडिङ हो, आफ्नो आफ्नो सिचुएसनको अनुसारले हेर्नुहोला, जति आफूसँग रेजोनेट हुन्छ त्यति लिनुहोला, बाँकीको अरूको लागि जान दिनुहोला। आउनुहोस्, ढिलो नगरिकन सुरु गरौँ ईश्वरको नाम लिएर। हर हर महादेव। आफ्नो तपाईहरुको जुन आफ्नो राशि हो त्यही राशिको सन, मुन, राइजिङ जुन पनि उसबाट तपाईको राशिफल छ त्यसबाट तपाईहरुले यसबाट हेर्न सक्नुहुन्छ। आफ्नो सन, मुन, राइजिङबाट तपाईहरुले आफ्नो राशिको बारेमा हेर्नुहोला, गाइडेन्स लिनुहोला। आउनुहोस्, ढिलो नगरिकन सुरु गरौँ तपाईहरुको रिडिङ। हर हर महादेव, हे भोलेनाथ, प्लिज गाइड गर्नुहोस्। मेरो भ्युअर्सहरूको आज 12वटा राशिको करियर, हेल्थ, मनी, रिलेसनसिपको बारेमा गाइड गर्नुहोस् प्लिज। ओम नमः शिवाय। Thank you, thank you, thank you divine, thank you मेरो spiritual team, thank you divine angel, thank you so much. मेष राशि, वृषभ राशि, मिथुन राशि, कर्क राशि, सिंह राशि, कन्या राशि, कन्या राशि, तुला राशि, वृश्चिक राशि, धनु राशि, कर्कट राशि, कुम्भ राशि, मीन राशि। आफ्नो आफ्नो जुन राशि हो, मैले यहाँ 12वटा कार्ड निकालेको छु। 12वटा राशिको लागि आफ्नो राशि जुन हो तपाईहरुले त्यो हेर्नुहोला, त्यो कार्ड हेर्नुहोला। यो मैले अब मेष राशिको लागि निकाल्दैछु। मेष राशिको लागि मङ्सिरको महिना कस्तो रहनेछ त भन्दा मेष राशिको लागि मङ्सिरको महिना अलिकति टफ रहनेछ। उहाँहरूको कार्मिक सिचुएसन, कार्मिक रिलेसनसिपहरू, उहाँहरूको कार्मिक सिचुएसनहरू उहाँहरूको माथि हाबी रहनेछ। यो समयमा अलिकति करियरमा चाहिँ अलिकति सावधान रहनु होला। तपाईँको वरिपरि तपाईँको सक्सेस, तपाईँको कामलाई देखेर मान्छेहरूले तपाईँको खुट्टा तान्न सक्छन्, तपाईँलाई ब्याकबाइटिङहरू गर्न सक्छन्। तपाईँहरूको मेष राशिको लागि मङ्सिरको महिना अलिकति असहज रहेको छ। त्यही भएर अलिकति आफ्नो वरिपरि के भइरहेको छ त्यो कुरामा ध्यान दिनुहोला। अलिकति आफ्नो इन्ट्युसनलाई युज गर्ने कोसिस गर्नुहोला। को तपाईँको लागि सही छ, को मान्छे तपाईँको लागि सही छैन भनेर अलिकति चेक गर्नुहोला। हेल्थ पनि अलिकति खराबै देखिन्छ मेष राशिहरूको लागि मङ्सिरको महिना। अलिकति हेल्थमा पनि तपाईँको गडबडी आउन सक्छ, कुनै एन्जाइटी इस्यु, कुनै चिन्ता, डर, फियर, त्यस्तो किसिमको चिजहरू तपाईँको हुन सक्छ मङ्सिरको महिनामा तपाईँहरूको लागि। र मनीमा पनि खास त्यस्तो राम्रो तपाईँहरूको देखिँदैन, तर कुनै पनि डिसिजन, फाइनेन्सलाई लिएर कुनै पनि डिसिजन लिन छ तपाईँलाई, कुनै पनि चिजहरू तपाईँहरूलाई गर्न छ, कहीँ केही आफ्नो बिजनेसमा इन्भेस्टमेन्ट गर्न छ भने यो महिना अलिकति सोच विचार गरेर आफ्नो इन्ट्युसनले तपाईँलाई गाइड गर्नु। तपाईँ एकदम इन्ट्युटिभ हुनुहुन्छ, आफ्नो इन्ट्युसनको सुनेर मात्रै अलिकति कुनै पनि डिसिजन, निर्णयहरू लिने कोसिस गर्नुहोला। रिलेसनसिपमा पनि अलिकति तपाईँहरूको लागि गाह्रो नै छ यो महिना। रिलेसनसिपमा कुनै तेस्रो पार्टीको, आफ्नो कुनै पनि पार्टनर तपाईँको हुनुहुन्छ, आफ्नो घर परिवारमा कुनै तेस्रो मान्छेलाई, व्यक्तिहरूले तपाईँहरूलाई भट्काउन सक्छन्, तपाईँहरूलाई कुनै फाटो पार्न सक्छन्, कुनै कुराहरू यताउति गर्न सक्छन्, तपाईँहरूको सम्बन्धमा भ्रम छर्न सक्छन्। त्यो सम्बन्धबाट अलिकति बस्नु होला। तेस्रो व्यक्तिहरूलाई आफ्नो जीवनमा, आफ्नो पारिवारिक सदस्यको बिचमा घुस्न नदिनु होला, तेस्रो व्यक्तिलाई एन्ट्री गर्न नदिनु होला। अलिकति मङ्सिरको महिना हजुरहरूको लागि अलिकति कार्मिक सिचुएसन तपाईँहरूको लागि बढी अलि हाबी हुनेछ यो महिनामा। त्यही भएर अलिकति आफ्नो इन्ट्युसनको सुनेर मात्रै हर चिजमा, कुनै पनि क्षेत्रमा अगाडि बढ्नु होला। र तपाईको लागि सुझाव पनि यही छ, तपाईको लागि गाइडेन्स पनि यही छ, अलिक आफ्नो इन्ट्युसनलाई फलो गर्नु होला, कुनै इलुजनमा भ्रममा नपर्नु होला। कसैले तपाईलाई भ्रम छर्न सक्छन्, इलुजनमा पार्न सक्छन्, त्यो इलुजनबाट मा नफस्नु होला, त्यो इलुजनमा हजुरहरू नफस्नु होला। ओके, अब वृषभ राशिहरूको लागि कस्तो छ मङ्सिरको महिना, आउनुहोस् हेरौँ। वृषभ राशिको लागि यो महिना एकदम पोजिटिभ छ, राम्रो कुनै अपर्च्युनिटिजहरू आउन सक्छ करियरमा र तपाईहरूलाई अलिकति एक्सन लिन जरुरी छ यो महिनामा। थुप्रै अपर्च्युनिटिजहरू तपाईको जीवनमा आउन सक्छ करियरमा, तपाईहरूलाई एक्सन लिन जरुरी छ। तपाई एकदम पेसनेट पनि हुनुहुन्छ, अलिकति चाइल्डिस बिहेभ नगर्नु होला। आफ्नो करियरमा अलिकति एक्सन ओरिएन्टेड भएर आफ्नो एक्सन लिनु होला, अगाडि बढ्नु होला। हेल्थ पनि यो महिना तपाईहरूको एकदम राम्रो देखिएको छ। वृषभ राशिहरूको लागि हेल्थ पनि एकदम पोजिटिभ छ। तपाईको मनी पनि कुनै अपर्च्युनिटिज, मनी तपाईको कहीँ रोकिएको धनहरू आउन सक्छ, मनीमा तपाईको ग्रोथ हुन सक्छ यो महिनामा। र कुनै पनि चिजलाई एकदम धेरै पोसिबिलिटिजहरू, कुनै रोकेको कामहरू तपाईको आउन सक्छ यो महिनामा, तपाईहरूले सुरुवात गर्न सक्नुहुन्छ यो महिनामा। र रिलेसनसिप पनि तपाईहरूको लागि एकदम पोजिटिभ रहेको छ। तपाईहरूले एकदम केयर गर्नुहुनेछ आफ्नो पार्टनर, आफ्नो घर परिवारहरूको। तपाई एकदम फ्यामिली करियरको साथै तपाई आफ्नो फ्यामिली ओरिएन्टेड पनि रहनुहुनेछ। त्यही भएर अलिकति पोजिटिभ राम्रो तपाईहरूको यो मङ्सिरको महिना रहनेछ। अलिकति बचपना गर्नबाट बच्नु होला, अलिकति कुनै पनि काममा हात लगाउनु भयो भने त्यसलाई बिचमा नछोड्नु होला, त्यसलाई कम्प्लिट गर्नु होला, एक्सन टेकर बन्नु होला। कुनै पनि अपर्च्युनिटिज तपाईको लाइफमा आउँदै गरेको तपाईले देख्नुभयो भने त्यो अपर्च्युनिटिजलाई एकदम एक्सनको साथमा, जोस जागरको साथमा त्यसलाई ग्र्याब गर्नु होला र आफ्नो करियरलाई, मनीलाई, आफ्नो रिलेसनसिपलाई नेक्स्ट लेभल तक लगाउन सक्नु र लैजान सक्नुहुन्छ। यस्तो कुनै आइडियाहरू पनि तपाईको यो समयमा आउन सक्छ, त्यो आइडियाहरूलाई ग्र्याब गर्नु होला र त्यसलाई आफूलाई तपाईहरूको लागि गाइडेन्स यो छ, अलिकति सेल्फ लिमिटिङ बिलिफहरूलाई उस गर्नु होला। यो मङ्सिरको महिना तपाईहरूको लागि स्पिरिचुअल पाथको लागि पनि अलिकति तपाईहरू स्पिरिचुअली पनि बन्नुहुनेछ। स्पिरिचुअल पाथमा पनि तपाईहरूले आफ्नो रुचि रुझान बढाउनुहुनेछ, त्यस्तो मलाई यहाँ फिल भइरहेको छ। तपाईहरूको लागि गाइडेन्स यही छ, कुनै पनि चिजलाई तपाई अपर्च्युनिटी तपाईको रिलेसनसिपमा होस्, चाहे मनीमा होस्, चाहे हेल्थमा होस्, कुनै पनि अपर्च्युनिटी आए त्यसलाई राम्रोसँग ग्र्याब गर्नु होला, एक्सन लिनु होला। र मिथुन राशिहरूको लागि मङ्सिरको महिना कस्तो रहनेछ त मङ्सिरको महिना अलिकति करियरमा तपाईहरूलाई कम्पिटिसन रहनेछ, कम्पिटिसन हुनेछ, कन्फ्लिक्ट हुनेछ, डिसएग्रिमेन्ट हुनेछ, हजुरहरूको टेन्सन, एकदम बर्डनको एनर्जी तपाईहरूले फिल गर्नुहुनेछ मङ्सिरको महिनामा मिथुन राशिहरूको लागि। त्यही भएर करियरमा अलिकति कसैसँग कम्पिटिसन नगर्नु होला, त्यस्तो झै झगडाहरू त्यस्तो चिजहरूबाट पनि बच्नु होला। हेल्थ पनि त्यति राम्रो, खासै राम्रो तपाईहरूको देखिएको छैन। अलिकति आफ्नो डाइटिङमा तपाईहरूले ध्यान दिनुहोला, आफ्नो खानपानमा, आफ्नो रहनसहनमा अलिकति ध्यान दिनुहोला। मनी पनि तपाईहरूले ठुलो इन्भेस्टमेन्टहरू, कहीँ ठुलो डिसिजनहरू लिन छ भने मनीको रिगार्डिङ त्यो डिसिजनहरू मङ्सिरको महिनामा नलिनु होला। तपाईहरूको लागि त्यति पर्फेक्ट टाइम देखिँदैन मङ्सिरको महिना। र रिलेसनसिपमा पनि कुनै पनि उल्झनमा, कुनै पनि चिजमा आर्ग्युमेन्टमा नपर्नु होला। तपाईहरूलाई कुनै पनि क्लासेसमा नपर्नु होला, त्यस्तो कुनै चिजहरूमा तपाईहरू नफस्नु होला। एकदम कन्ट्रोलिङ, आफ्नो रिलेसनसिपमा एकदम कन्ट्रोल गर्ने त्यस्तो खालको प्याटर्नमा नफस्नु होला। तपाईको लागि गाइडेन्स यही छ मङ्सिरको महिनामा अलिकति यो एग्रिनेस, यो झै झगडाहरूबाट आफ्नो दूरी बनाएर राख्नु होला। कर्क राशिको लागि मङ्सिरको महिना कस्तो रहनेछ त अलिकति कर्क राशिको लागि करियरमा एकदम म्यानिपुलेसन मैले देखिरहेको छु। तपाईको अफिस, तपाईको बिजनेस, तपाईको काममा कसैले तपाईलाई म्यानिपुलेट गर्न सक्छ, तपाईलाई घुमाउने, तपाईलाई अलिकति चिटिङ गर्ने त्यस्तो खालको एनर्जी यहाँ निस्किएको छ। अलिकति सावधान रहनुहोला। र हेल्थमा पनि हेल्थ तपाईको ठिकै रहनेछ, त्यस्तो खास नराम्रो असर कुनै क्रोनिक डिजिज देखिँदैन। तपाईहरू स्फूर्ति हुनुहुन्छ, एकदम एनर्जेटिक हुनुहुन्छ, तपाईको हेल्थ राम्रै रहनेछ। र मनीको उसमा चाहिँ तपाईँ मनीमा चाहिँ तपाईँहरूलाई कसैलाई त्यति एकदम ट्रस्ट गरेर आफ्नो मनीहरू फाइनेन्सहरूमा त्यति ट्रस्ट गरेर सबै चिजहरू सुम्पिने, कुनै चिजहरू लेनदेन गर्न छ भने अलिकति सावधान रहनु होला। यो मङ्सिरको महिनामा कसैलाई तपाईँले पैसा दिनुभयो भने त्यो पैसा ननिस्किन सक्छ, फस्न सक्छ, त्यस्तो मैले यहाँ फिल गरिरहेको छु। रिलेसनसिपमा पनि कुनै पनि चिज तपाईँहरूको आफ्नो पार्टनरमा, फ्यामिलीमा कुनै पनि चिज नछुपाउनु होला। जे ट्रुथ हो, जे साँचो हो, त्यो चिजहरू आफ्नो परिवारमा आफ्नो पार्टनरलाई सेयर गर्नु होला। चिटिङ मेनिपुलेसनबाट अलिकति बच्ने कोसिस गर्नु होला यो मङ्सिरको महिनामा। गाइडेन्स तपाईँहरूको लागि त्यही छ, आफ्नो ट्रु सेल्फमा रहनुहोस्। यो महिनामा तपाईँहरूलाई आफ्नो ट्रु सेल्फमा ओनेस्टी रहन जरुरी छ। यो तपाईँहरूको लागि गाइडेन्स छ। 5 नम्बर सिंह राशि। सिंह राशिको लागि तपाईँहरूको यो महिना एकदम राम्रो रहनेछ। मङ्सिरको महिना एकदम पोजिटिभ रहेको छ। करियरमा तपाईँहरूले कुनै प्रोजेक्टमा तपाईँहरूले मेहनत गर्नुभएको थियो, काम गर्नुभएको थियो, कुनै पनि चिज तपाईँको अनफिल्ड थियो, अनफुलफिलमेन्ट थियो भने यो मङ्सिरको महिनामा तपाईँहरूको त्यो करियरमा त्यो सफलता तपाईँले मिल्नेछ। मङ्सिरको महिनामा तपाईँहरूलाई बेनिफिट नै हुनेछ। कुनै रोकेको धनहरू छ भने पनि, कुनै रोकेको फसेको पैसाहरू छ भने पनि सिंह राशिको लागि मङ्सिरको महिनामा निस्किन सक्छ त्यो पैसा। करियरबाट तपाईँहरू एकदम सन्तुष्ट फिल गर्नुहुनेछ मङ्सिरको महिनामा। हेल्थमा चाहिँ अलिकति खानपिनमा ध्यान दिनुहोला। अलिकति तपाईँहरूको वेटहरू, मोटापा धेरै बढ्न सक्ने सिचुएसन हुन सक्छ। त्यही भएर आफ्नो डाइटमा, खानपिनमा अलिकति ध्यान दिनुभयो, मेन्टेनेन्स आफ्नो शरीरलाई फिट राख्ने कोसिस गर्नुभयो भने राम्रो रहनेछ। मनी पनि तपाईँहरूको एकदम मनी वाइज पनि राम्रो छ। करियर र मनी भनेको एउटा रिलेटेड चिज हो। तपाईँको मनी वाइज पनि एकदम मङ्सिरको महिना एकदम राम्रो छ। तपाईँहरूले पछिल्लो समयमा कुनै पनि आफ्नो विशहरू पुरा गर्न पाउनु भएको थिएन, विस पुरा गर्नु सक्नु भएको थिएन भने यो मङ्सिरको महिनामा तपाईँहरूले यति फुलफिलमेन्ट गर्नुहुनेछ कि तपाईँले आफूले चाहेको चिजहरू लिन सक्नुहुन्छ, चाहेको चिजहरू तपाईँहरूले बाई गर्न सक्नुहुन्छ र तपाईँहरू सन्तुष्ट फिल, एटलिस्ट मङ्सिरको महिनामा तपाईँहरू एकदम सन्तुष्ट, ह्याप्पिनेस, जोयफुलको एनर्जीमा तपाईँहरू रहनुहुनेछ र कन्फिडेन्स तपाईँहरू फिल गर्नुहुनेछ, फुलफिलमेन्ट फिल गर्नुहुनेछ मङ्सिरको महिनामा। र रिलेसनसिपमा अलिकति रिलेसनसिप पनि तपाईँहरूको राम्रो रहनेछ। अलिकति एटिट्युडमा नरहनु होला। रिलेसन भनेको यस्तो चिज हो, रिलेसनसिपमा अलिकति स्मुथ भएर चल्नुपर्ने हुन्छ। र कति मान्छेहरूको यदि कोही सिङ्गल हुनुहुन्छ भने पनि यो मङ्सिरको महिनामा तपाईँहरूको मेरिट हुनसक्छ। तपाईँको इच्छा थियो बिहे गर्ने, त त्यो इच्छा तपाईँहरूको फुलफिलमेन्ट हुनसक्छ। तपाईँहरूको लागि कुनै नयाँ अफर आउन सक्छ बिहेको लागि। मङ्सिरको महिना सिंह राशिहरूको लागि एकदम पर्फेक्ट राम्रो महिना रहेको छ। आउनुहोस् कन्या राशिको लागि मङ्सिरको महिना कस्तो रहनेछ। मङ्सिरको महिना कन्या राशिहरूको लागि एकदम राम्रो रहेको छ। करियर वाइज एकदम तपाईँहरूको माइन्डमा क्ल्यारिटी आउनेछ। नयाँ नयाँ आइडियाहरू तपाईँहरूको जीवनमा, तपाईँको माइन्डमा आउनेछ। तपाईँले नयाँ नयाँ आइडियाहरूमाथि काम गर्नुहुनेछ मङ्सिरको महिनामा। हेल्थ वाइज, हेल्थ पनि तपाईँहरूको एकदम राम्रो रहनेछ। मङ्सिरको महिनामा तपाईँहरूको हेल्थ पनि एकदम पोजिटिभ छ, कुनै त्यस्तो इस्यु देखिँदैन। र मनी वाइज पनि, मनी पनि तपाईँहरूको एकदम राम्रो रहेको छ मङ्सिरको महिनामा। मनी वाइज पनि रिलेसनसिपमा चाहिँ अलिकति तपाईँ रिजिड भएको मैले यहाँ देखिरहेको छु। अलिकति एकदम प्र्याक्टिकल, रिलेसनसिपमा धेरै प्र्याक्टिकल भएर पनि हाम्रो रिलेसनसिपहरू चल्दैन। त्यही भएर अलिकति रिलेसनसिपमा अलिकति स्मुथ रहनु होला। तपाईँ यहाँ मङ्सिरको महिनामा एकदम प्र्याक्टिकल, एकदम तरबार लिएर खडा, तरवार लिएर खडा हुने जस्तो एकदम हुन्छ नि स्ट्रिक्टनेस, त्यस्तो तपाईँहरू लाई मैले यहाँ फिल गरिरहेको छु मङ्सिरको महिनामा। अलिकति स्मुथ हुनु होला आफ्नो रिलेसनसिपमा, अलिकति आफ्नो पार्टनरको, आफ्नो घर परिवारको पनि सुन्ने, आफ्नो विचारलाई सबै सामु घुलमिल गर्ने, अरूको पनि उसहरू हुने। यदि कुनै मङ्सिरको महिनामा यदि तपाईँहरूको कुनै लिगल मेटरहरू छ भने पनि तपाईँहरूको सल्भ हुन सक्छ। तपाईँहरू एकदम ओनेस्टली भएर तपाईँहरू मङ्सिरको महिनामा आफ्नो क्ल्यारिटीको साथमा अगाडि बढ्नुहुनेछ। यो कन्या राशिहरूको लागि मङ्सिरको महिना पनि एकदम राम्रो रहेको छ। अब आउनुहोस् तुला राशिहरूको लागि। तुला राशिहरू तुला राशिको लागि पनि मङ्सिरको महिना त्यति खास राम्रो देखिँदैन। तपाईहरुको जीवनमा सडनली कुनै त्यस्तो एक्सिडेन्ट, तपाईहरुको जीवनमा त्यस्तो कुनै चेन्ज जो तपाईले सोच्नु भएको पनि थिएन, तपाईहरुको करियरमा त्यस्तो अनएक्सपेक्टेड चेन्ज, बदलाव जुन नेगेटिभ तरिकाले आउन सक्छ तपाईहरुको लाइफमा, तपाईले सोच्नु भएको पनि थिएन, तपाईको निउ पनि हल्लिन सक्ने त्यस्तो खालको चेन्ज तपाईहरुको मङ्सिरको महिनामा आउन सक्छ। तर यो तपाईहरुको भलाइको लागि नै हो। कुनै पनि चिजमा चेन्ज आउँछ भने त्यसको न्यू बिगिनिङ पनि हुन्छ, नआत्तिनु होला। कुनै पनि चिज चेन्ज भयो भने त्यसको न्यू बिगिनिङ पनि हुन्छ। सायद कुनै चिज तपाईलाई मङ्सिरको महिनामा सर्भ गरिरहेको थिएन लङ समयबाट, त्यो भगवानको परमात्माको युनिभर्सको इन्टरफेरेन्सले तपाईको जीवनमा बिग चेन्ज मङ्सिरको महिनामा आउनेछ। करियर वाइज, हेल्थ वाइज पनि हुन सक्छ, मनी वाइज पनि हुन सक्छ। रिलेसनहरू तपाईको अलिकति नाजुक हुन सक्छ मङ्सिरको महिनामा। त्यही भएर अलिकति धेरै रिलेसनसिपमा पनि धेरै बार्गेनिङ आर्गुमेन्टहरूमा नपर्नु होला। अब यदि तपाईहरुको जीवनमा कुनै त्यस्तो सर्भ नगरेको रिलेसनसिप सम्बन्धहरू तपाईहरुको जीवनमा छ भने त्यो तपाईहरुले छोड्न सक्नुहुन्छ। त्यो रिलेसनसिपमा पनि तपाईहरुको सिफ्ट आउँदैछ। यदि तपाईहरु कुनै लभ सम्बन्धमा हुनुहुन्छ, कुनै युवा यङ युथ जेनेरेसनहरू कुनै लभ अफेयरमा हुनुहुन्छ भने तपाईको जीवनमा पनि भुइँचालो आउन सक्छ, किनभने त्यो तपाईको भलाइको लागि, तपाईको फाइदाको लागि हुनेछ। किनभने त्यो सर, त्यो लभ, त्यो मान्छे, त्यो सिचुएसन तपाईहरुको लागि नहुन सक्छ, तपाईहरुको लागि सर्भ नगरेको हुन सक्छ। त्यही भएर सडनली एकदम अनएक्सपेक्टेड चेन्ज तपाईहरुको मङ्सिरको महिनामा अल एस्पेक्टमा हुन सक्छ। त्यही भएर चेन्जलाई एक्सेप्ट गर्नु होला। चेन्ज पछि डेफिनेटली न्यू बिगिनिङ पनि हुने गर्छ। त्यही भएर कुनै पनि चेन्जबाट नडराउनु होला। परिवर्तन नै जीवन हो। जीवनमा कुनै पनि परिवर्तन हुन्छ भने त्यसलाई एक्सेप्ट गर्न तपाईहरुलाई जरुरी छ तुला राशि हजुरहरूको लागि। र वृश्चिक राशि मङ्सिरको महिना कस्तो रहेको छ? वाओ, वृश्चिक राशि तपाईहरुको मङ्सिरको महिना एकदम ब्युटिफुल तपाईहरुको रहेको छ। तपाईहरुले करियरमा कुनै लङ समयदेखि कुनै चिजमा, प्रोजेक्टमा काम गरिराख्नु भएको थियो, तपाईको सफलता मिलेको थिएन, तपाईको टाइम फेभरमा भएको थिएन भने मङ्सिरको महिनामा तपाईको फेभरमा आउनेछ। तपाईको भाग्यले तपाईलाई साथ दिनेछ, तपाईको भाग्य उदय हुँदैछ। वृश्चिक राशि तपाईको भाग्य मङ्सिर महिनामा तपाईहरुको भाग्य उदय हुँदैछ, न्यू बिगिनिङ हुँदैछ। कुनै चिज तपाईहरुको जीवनमा, कुनै साइकल तपाईको कार्मिक साइकल पनि तपाईको जीवनबाट समाप्त हुँदैछ मङ्सिरको महिनामा। करियर वाइज पनि तपाईको समय तपाईको फेभरमा हुँदैछ। हेल्थ पनि तपाईहरुको एकदम राम्रो रहनेछ मङ्सिरको महिनामा। र मनी वाइज पनि कहीँ रुकेको फसेको पैसाहरू छ भने तपाईहरुलाई आउँछ। मनी वाइज पनि तपाईहरुलाई एकदम राम्रो बेनिफिसियल हुन सक्छ मङ्सिरको महिना। र रिलेसनसिपमा चाहिँ अलिकति बर्डन तपाईहरुले आफ्नो करियर फाइनेन्समा, आफ्नो करियरहरूमा व्यस्त हुनको कारणले अलिकति बर्डन तपाईले फिल गर्न सक्नुहुन्छ रिलेसनसिपमा, तर पनि ह्यान्डल गर्नु होला। रिलेसनसिप भनेको त अझै मोस्ट चिज हो हाम्रो जीवनमा। हाम्रो परिवार, हाम्रो पार्टनर, हाम्रो साथीहरू हाम्रो साथमा रहनु, साथ उनीहरूको साथ सपोर्ट रह्यो भने हामी अगाडि ग्रो अझै गर्न सक्छौँ। त्यही भएर अलिकति बर्डन नसम्झिनु होला। आफ्नो हर चिजलाई आफ्नो फ्यामिली परिवारहरू साथमा लिएर चल्नु होला मङ्सिरको महिनामा। ओभरअल तपाईको हर चिजमा money wise, financial wise, career wise तपाईको किस्मतको पहिया तपाईको फेभरमा घुम्दैछ। तपाईहरु एकदम तपाईको भाग्यको एकदम भाग्य उदय हुँदैछ मङ्सिरको महिना। तपाईहरुको लागि एकदम राम्रो सुनौलो अवसर तपाईहरुले पाउनुहुनेछ मङ्सिरको महिनामा वृश्चिक राशि। अब आउनुहोस् हेरौँ धनु राशिको लागि मङ्सिरको महिना कस्तो रहनेछ। मङ्सिरको महिना धनु राशिहरूको लागि करियरमा कुनै अपर्च्युनिटिज आइरहेको मैले फिल गरिरहेको छु। परमात्मा ईश्वर युनिभर्सको द्वारा तपाईहरुको लागि केही अपर्च्युनिटिज आउनेछ, तर तपाईहरुलाई एउटा गाइडेन्स छ यहाँ, त्यो अपर्च्युनिटीलाई ग्र्याब गर्नुको। कतिपय कुराहरू भगवानको द्वारा हामीलाई दिने गर्छ, तर हामीहरू यस्तो लो एनर्जीमा हुने गर्छौँ कि हामीले त्यो अपर्च्युनिटिजलाई, त्यो चिजलाई हामीले रिसिभ गर्न सक्दैनौँ।
त्यस्तो एनर्जी मैले यहाँ फिल गरिरहेको छु। तपाईँको जीवनमा भरभरेर अपर्च्युनिटीहरू आउनेछ, तपाईँहरूको एकदम मौकाहरू तपाईँलाई मिल्नेछ आफ्नो करियरमा ग्रोथ गर्ने, तर तपाईँहरूले ग्र्याब नगर्न सक्नुहुन्छ, तर तपाईँहरूलाई गाइडेन्स छ, आफ्नो करियरमा ग्र्याब गर्नुहोला, त्यो अपर्च्युनिटीलाई एक्सन लिनुहोला। तपाईँहरूलाई करियर वाइज एकदम राम्रो रहेको छ र हेल्थ वाइज पनि, हेल्थमा अलिकति तपाईँहरू एन्जाइटी, एक्लोपन तपाईँहरूले फिल गर्नुहुनेछ। करियर वाइज त तपाईँहरूको राम्रो छ, तर हेल्थ वाइज तपाईँहरूले एकदम एक्लोपन, लोनलीनेस, हेल्थ एन्जाइटी तपाईँहरूले फिल गर्नुहुनेछ यो मङ्सिरको महिनामा। मनी वाइज पनि, मनी पनि तपाईँहरूको पासमा आउनेछ, तपाईँहरूलाई त्यस्तो मनीको पनि अफरहरू मिल्नेछ तपाईँहरूलाई मङ्सिरको महिनामा। कहीँबाट त्यस्तो मनीहरू पनि तपाईँहरूको नसोचेको अनएक्सपेक्ट मनीहरू तपाईँहरूको सामु आउनेछ, तर तपाईँहरूको ध्यान त्यतातिर छैन। तपाईँहरू आफ्नै एकदम स्याडको एनर्जीमा रहनुहुनेछ मङ्सिरको महिना। तपाईँहरू भित्रबाट टुटेको जस्तो एलोनलेस तपाईँहरूले फिल गर्नुहुनेछ मङ्सिरको महिना। र रिलेसनसिपमा चाहिँ तपाईँहरूको कुनै यस्तो लभ अफेयरहरू हुनसक्छ, तपाईँको म्यारिजमा कुनै प्रब्लम हुनसक्छ, तपाईँहरूको हार्ट ब्रोकन हुनसक्छ। मङ्सिरको महिनामा तपाईँहरूले एकदम उदास भएर तपाईँहरू बसिरहेको मैले यहाँ फिल गरिरहेको छु। त्यही भएर तपाईँहरूको लागि पनि गाइडेन्स छ। जो चिज तपाईँको हातबाट छुटिसक्यो, जो चिज तपाईँहरूको हातबाट छुटिसक्यो, जो मान्छे तपाईँहरूको हातबाट छुटिसक्यो, तपाईँको जिन्दगीबाट गइसक्यो, त्यस्तो चिजलाई जान दिनुहोस्। जुन तपाईँहरूको सामुन्ने जुन नयाँ अपर्च्युनिटिजहरू छ, जुन चिजहरू भगवानले तपाईँलाई दिनुभएको छ, त्यसको ग्रेटिट्युड गर्नुहोस्, त्यसलाई ग्र्याब गर्ने कोसिस गर्नुहोस्। तपाईँहरूको लागि यो गाइडेन्स छ, यो गाइडेन्स रहेको छ धनु राशि। अब पालि आएको छ कर्कट राशिको। आउनुहोस् हेरौँ कर्कट राशिको लागि मङ्सिरको महिना कस्तो रहेको छ। हेलो कर्कट राशि, कर्कट राशि तपाईँहरूको करियर वाइज एकदम राम्रो रहनेछ। करियर वाइज तपाईँहरूलाई न्यू न्यू आइडिया आउनेछ, न्यू न्यू प्रोजेक्टमा तपाईँले लगानी गर्नुहुनेछ, न्यू न्यू प्रोजेक्टमा तपाईँले काम गर्नुहुनेछ, नयाँ अपर्च्युनिटिजहरू तपाईँको जीवनमा आउनेछ मङ्सिरको महिनामा। करियरमा एकदम तपाईँहरूलाई सफलता मिल्ने मैले यहाँ देखिरहेको छु। न्यू बिगिनिङ पनि, कुनै नयाँ चिजहरूमा तपाईँहरूले इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ, नयाँ जबहरू तपाईँले गर्न सक्नुहुन्छ, नयाँ चिजमा नयाँ बिजनेसहरू तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ। करियर वाइज तपाईँहरूको एकदम राम्रो रहेको छ। हेल्थ वाइज पनि तपाईँहरूको खास त्यस्तो नराम्रो छैन। हेल्थ वाइज पनि, हेल्थहरू पनि तपाईँको मङ्सिरको महिनामा एकदम राम्रो रहनेछ। मङ्सिरको महिनामा हजुरहरूको हेल्थ, मनी पनि, मनीहरूको सोर्स पनि मङ्सिरको महिनामा तपाईँहरूको नयाँ नयाँ मनीको सोर्सहरू, फाइनेन्सियल अपर्च्युनिटिजहरू तपाईँको जीवनमा मैले आइरहेको देखेछु। कर्कट राशि नयाँ नयाँ मनीको सोर्सहरू पनि तपाईँहरूको जीवनमा आइरहेको छ, त्यसलाई लिनुहोला। त्यो नयाँ नयाँ आइडियाहरूलाई पनि बिल्ड आफ्नो इम्प्रुभमेन्ट गरेर अगाडि बढ्नुहोला। र रिलेसनसिप बाहेक, रिलेसनसिपमा यदि कुनै तपाईँको पुरानो सम्बन्धमा कुनै दरार परेको थियो, तपाईँहरूको छुटाभागी भएको थियो भने पनि कुनै नयाँ साथी तपाईँको जीवनमा आइरहेको मैले देखिरहेको छु। यदि नो कन्ट्याक्ट सिचुएसनमा तपाईँहरू हुनुहुन्छ भने पनि त्यो चिजबाट छुटकारा मिलेर नयाँ रिलेसनसिपमा तपाईँहरूको आइरहेको देखेको छु। सम्बन्धमा कतिपयको म्यारिजको पनि योग बनिरहेको देखिरहेको छु। यो मङ्सिरको महिनामा नयाँ दाम्पत्य जीवनहरू तपाईँहरूले व्यतीत गर्न सक्नुहुन्छ। तपाईँहरूको म्यारिज भएको छैन भने म्यारिज आउन सक्छ। यदि तपाईँहरू लभ अफेयरहरूमा हुनुहुन्छ भने तपाईँहरूको कमिटमेन्ट तपाईँको पार्टनरले दिन सक्छ। म्यारिजमा सम्बन्धमा पनि तपाईँहरूको रिलेसनसिपमा पनि एकदम राम्रो रहेको छ। करियर वाइज पनि, हेल्थ वाइज पनि, तिनै चारवटै एस्पेक्टमा तपाईँहरूको लागि राम्रो रहेको छ मङ्सिरको महिना। त्यही हो, अलिकति तपाईँलाई गाइडेन्स छ, आफ्नो डाइरेक्सन नछोड्नु होला। कुनै पनि चिज तपाईँको सामुन्ने आएछ भने त्यसलाई डिले नगर्नु होला। कुनै पनि आइडिया, कुनै पनि चिज तपाईँहरूको सामुन्ने अपर्च्युनिटीको रूपमा आउँछ भने त्यसलाई ढिलो गरेर त्यसलाई एक्सनमा नलिएर नबस्नु होला, एक्सन लिनु होला र अलिकति डाइरेक्सनलाई, आफ्नो डाइरेक्सनलाई बुझेर काम गर्नु होला। यो मकर राशिहरूको लागि। आउनुहोस् हेरौँ कुम्भ राशिको लागि मङ्सिरको महिना कस्तो रहेको छ। वाउ, कुम्भ राशि, कुम्भ राशि तपाईँहरू एकदम करियर वाइज एकदम इन्डिपेन्डेन्ट तपाईँहरूले फिल गर्नुहुनेछ। तपाईँहरूको एकदम अबन्डन्स, प्रस्पेरिटी तपाईँहरूको तर्फ मैले मङ्सिरको महिनामा आइरहेको देखिरहेको छु। तपाईँले जति पनि पछिल्लो समयमा तपाईँहरूले मेहनत गर्नुभयो, तपाईँहरूले काम गर्नुभयो आफ्नो प्रोजेक्ट, आफ्नो बिजनेस, आफ्नो करियरमा, त्यो सबैको रिजल्ट तपाईँहरूलाई मङ्सिर महिनामा मिल्नेछ। तपाईँले एकदम फुलफिलमेन्ट अबन्डन्स पोजिटिभिटी तपाईँले फिल गर्नुहुनेछ। हेल्थ वाइज पनि तपाईँहरू एकदम हेल्दी रहनुहुनेछ मङ्सिरको महिनामा। कुनै त्यस्तो किसिमको समस्या तपाईँहरूलाई देखा पर्ने छैन। एकदम फिट अनि एकदम सेल्फ केयरमा तपाईँहरू मङ्सिरको महिनामा आफूलाई ग्रुमिङ गर्ने, आफूलाई सेल्फ केयर गर्ने, माया गर्ने, पार्लरहरू जाने, आफूलाई सजाउने त्यस्तो खालको एक्टिभिटी पनि तपाईँहरूले गर्नुहुनेछ, जसले गर्दा तपाईँको हेल्थ पनि एकदम फिट रहनेछ। र यो क्विन अफ पेन्टिकलको कार्ड हो। मनी वाइज पनि तपाईँहरूको एकदम स्टेबल एनर्जी रहेको छ, स्टेबल तपाईँले फिल गर्नुहुनेछ मङ्सिरको महिनामा। मनी वाइज पनि तपाईँहरूलाई कुनै चिजमा खर्च गर्न छ भने तपाईँले सोच्नुहुन्न, किनकि तपाईँसँग पर्याप्त धन रहनेछ मङ्सिरको महिनामा र तपाईँहरू एकदम फुलफिलमेन्ट हुनुहुनेछ। र रिलेसनसिपमा पनि त्यो माया, त्यो प्रेम, त्यो कम्पेसन, दया, करुणा, माया भाव तपाईँहरूले पाउनुहुनेछ र अरूलाई पनि दिनुहुनेछ मङ्सिरको महिनामा। सबैतिरबाट तपाईँले प्रेम पनि पाउनुहुनेछ। यदि तपाईँको सम्बन्धमा म्यारिजमा कुनै समस्या आएको थियो पछिल्लो समय भने मङ्सिरको महिनामा त्यो म्यारिज, तपाईँको म्यारिज लाइफहरू पनि फिक्स भइरहेको मैले यहाँ फिल गरिरहेको छु। र फिक्स भइरहेको तपाईँको हर चिजमा, हर एस्पेक्टमा तपाईँहरूको लागि अपर्च्युनिटिज छ, अबन्डन्स छ, प्रोस्पेरिटी छ, चाहे त्यो मनीमा होस्, करियरमा होस्, हेल्थमा होस्। हेल्थमा पनि तपाईँहरू एकदम आफ्नो हेल्थ केयर गरिराख्नु भएको छ, सेल्फ केयर गरिराख्नु भएको छ, हेल्दी डाइटहरू तपाईँले लिनुभएको छ र रिलेसनसिपमा पनि तपाईँले आफ्नो माया, आफ्नो परिवारलाई बाँटिराख्नु भएको छ। तपाईँलाई आफ्नो परिवारको पनि साथ सपोर्ट मिलिरहेको छ। मङ्सिरको महिना तपाईँहरूको लागि कुम्भ राशि एकदम पोजिटिभ रहेको छ हजुरहरूको लागि। मीन राशि हजुरहरूको लागि मङ्सिरको महिना कस्तो रहेको छ? मङ्सिरको महिना हजुरहरूको लागि एकदम अलिकति करियरमा तपाईँहरू एकदम कोल्ड फिल गर्नुहुनेछ, एकदम सुस्त तपाईँहरू फिल गर्नुहुनेछ। करियरमा तपाईँहरूको एकदम मन लाग्ने छैन, तपाईँहरू एकदम सोल सर्चिङ अवस्थामा हुनुहुन्छ करियरमा। सायद तपाईँको स्पिरिचुअल अवेकिङ यो समयमा चलिरहेको छ मीन राशि पिपुलहरू। तपाईँहरूको करियरमा पनि त्यति राम्रो मङ्सिरको महिना जाने छैन। तपाईँहरूले सोल सर्चिङ गरिरहेको मैले यहाँ फिल गरिरहेको छु। सो मङ्सिरको महिनामा तपाईँहरूको त्यति करियरमा त्यति राम्रो छैन। हेल्थ पनि अलिकति तपाईँहरूले लोनलीनेस फिल गर्नुहुनेछ। मेन्टली पनि अलिकति कुल तपाईँहरूले कोल्ड तपाईँहरूले फिल गर्नुहुनेछ। हेल्थ पनि त्यति तपाईँको राम्रो छैन, अलिकति स्ट्रेस, एलोननेस, मेन्टली हरासमेन्ट, एकदम थकित तपाईँहरू फिल गर्नुहुनेछ। हेल्थ वाइज पनि, मनी पनि तपाईँहरूको मङ्सिरको महिनामा खासै त्यति इन्क्रिज भएको कतैबाट आएको मैले त्यस्तो फिल गरिरहेको छैन। मनी भनेको एउटा करियरसँगै रिलेटेड हुन्छ। यदि तपाईँ करियरमै स्फूर्तिको साथमा, एकदम एनर्जेटिकको साथमा तपाईँले काम गर्नुभएको छैन भने मनी त त्यसै पनि अलिकति मनीको फ्लो पनि रुकिहाल्छ। त्यही भएर तपाईँको मङ्सिरको महिनामा मनीमा पनि त्यति उस फिल गर्नुभएको छैन, फुलफिलमेन्ट फिल गर्नुहुने छैन तपाईँले। रिलेसनसिपमा पनि तपाईँहरू एकदम एक्लो तपाईँहरूले फिल गर्नुहुनेछ, एक्लोपन तपाईँलाई लाग्ने हुनेछ। सबैको साथमा भिडमा भएर पनि तपाईँले आफूले आफूलाई एक्लोपन तपाईँले फिल गर्नुहुनेछ। सायद तपाईँहरू मङ्सिरको महिनामा तपाईँको सोल अवेकनिङ हुँदैछ। तपाईँले आफ्नै बारेमा, आफ्नो सोलको बारेमा तपाईँहरूलाई सेल्फ इन्ट्रोस्पेक्सन गर्न जरुरी छ। मङ्सिरको महिनामा तपाईँहरू आफ्नो सोलको बारेमा सर्चिङ, सोल सर्चिङको बारेमा तपाईँहरू सोच्ने हुनेछ। करियर, हेल्थ, रिलेसनसिप, मनी भन्दा पनि तपाईँले म को हो त, यो धरतीमा मेरो के काम छ, म के पर्पजको लागि आएको भनेर तपाईँहरूले आफूभित्र झाँक्ने कोसिस मङ्सिरको महिनामा गर्नुहुनेछ। त्यही भएर त्यति करियर, हेल्थ, मनी, रिलेसनसिपमा तपाईँको त्यति ध्यान देखिँदैन मङ्सिरको महिनामा। तर तपाईँहरूले आफ्नो सोल सर्चिङ गरिसकेपछि आगामी दिनहरू तपाईँहरूको लागि एकदम राम्रो आउनेछ, तपाईँहरूको फेभरमा आउनेछ। तपाईँले आफ्नो लाइट, आफूभित्रको लाइटलाई देख्नुभयो, चिन्नुभयो भने तपाईँको किस्मतको पहिया तपाईँको फेभरमा घुम्नेछ। तपाईँहरू स्ट्रङनेसको साथमा आफ्नो मङ्सिरको महिनामा आफ्नो सोल सर्चिङ गर्नुहोस्, आफूले आफूलाई सम्हाल्नुहोस्। तपाईँहरूको लागि यही गाइडेन्स छ कि आइसोलेसनमा तपाईँहरू फिल गर्नुभएछ भने आइसोलेसनलाई होइन, त्यो पनि एउटा फेज हो, सोल सर्चिङ पनि एउटा फेज हो। त्यसलाई इन्जोयको साथमा ह्यान्डल गर्नुहोस्, इन्जोयको साथमा त्यसलाई जिउनुहोस्। तपाईँको आफ्नो सोल सर्चिङ खतम भएपछि तपाईँको किस्मतको पहिया पनि तपाईँको साथमा तपाईँको फेभरमा आउनेछ। तपाईँहरूको लागि मङ्सिरको महिना अलिकति टफ रहनेछ, तर तपाईँहरूले ह्यान्डल गर्न सक्नुहुन्छ। तपाईँहरूले परमात्मा ईश्वरले त्यसैलाई नै त्यो पावर दिनुहुन्छ, जसको भित्र स्ट्रेन्थ छ, जसको भित्र शक्ति छ, त्यसैलाई नै परमात्माले चुज गर्नुहुन्छ। त त्यही फेज तपाईँको यो मङ्सिरको महिनामा चलिरहेको छ हजुरहरूको लागि। ओके, त यो थियो मङ्सिरको महिनाको 12वटा राशिको लागि रिडिङ। तपाईहरुलाई कस्तो लाग्यो यो रिडिङ? यदि तपाईहरुलाई मन पर्यो, लाइक, तपाईहरुसँग रेजोनेट भयो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। फेरि हामी मिल्नेछौँ अर्को रिडिङमा। तब तकको लागि बाई। हर हर महादेव। ओम नमः शिवाय। ओम।